एउटा यता छ अनि एउटा ऊ पर छ, दुईवटा रहेछ यहाँ चाहिँ। 12 बजीसम्म हानियो, 6वटा मार्नु सफल भइयो।
यो चाहिँ यसको के भन्छ भने मृगौला। यो चाहिँ यसको मृगौला।
फेरि यतिको चाहिँ हुनुपर्छ। यता छ हाम्रो हलेसोको मासु। हेलो एन्ड नमस्कार सबैजनालाई, welcome back to my new vlog. अनि फेरि पनि स्वागत छ आजको यो मेरो नयाँ भ्लगमा। के छ खबर तपाईँहरूको? सबैजना सन्चै हुनुहुन्छ होला। अनि म पनि एकदम सन्चै छु। सो आज पनि मैले नयाँ भ्लग लिएर आइसकेको छु। अनि आज चाहिँ म यस्तो खोलामा छु। म चाहिँ यहाँ माथिदेखि झरेको होइन, पुरै खोलामा। ल यस्तो दामी तरिकाले। अनि वेदरको कुरा गर्नुपर्दा पनि पुरै आकाश सफा होइन। 2 दिन भयो पानी नपरेको, अनि 2 दिनसम्म चाहिँ पानी परिरहेको थियो। सो 2 दिन चाहिँ भयो मजाले कम्प्लिटली पानी नपरेको, अनि मजाले एकदम मजाले घाम लागिरहेको छ। त्यही भएर म चाहिँ यस्तो जङ्गलतिर खोला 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 झरे अगाडि, अनि अब चाहिँ जङ्गलतिर लाग्नुपर्ने हुन्छ। किन भन्दाखेरि हलेसोहरू फेरि पनि छरेछ नि त, अनि त्यही भएर म चाहिँ खोज्नु झरेको छु। सो कतिको छ आज चाहिँ हेरौँ। यो पानी पर्दाखेरि चाहिँ हलेसो अलिक फर्किए जस्तो गर्छ, तर घाम लागेपछि फेरि आउँछ। अनि उनीहरूको चारो चाहिँ यस्तो छ, खिर्रा। यो चाहिँ अलिक सकिसकेको छ यहाँ माथि, अनि ऊ पर यो चाहिँ मजाले छ। सो यतातिरै हलेसो हेर्नुपर्ने हुन्छ आज चाहिँ। अब चाहिँ म यता उकालो लाग्नुपर्ने हुन्छ। यहाँ पर चाहिँ मेरो हलेसोहरू चढ्दैछ है, देखिँदैछ यहाँदेखि, देखिँदै चाहिँ छैन तर अलिअलि देखिँदैछ, हलेसोहरू चढ्दैछ। यो तरिकाले हलेसो चढ्छ, ऊ पर छ। अनि अरूहरू पनि छ छनु चाहिँ, तर देखिँदैन रहेछ मजाले देखिने चाहिँ यहाँदेखि। तर ऊ पर चाहिँ छ है, धेरै चाहिँ छैन, चारवटै कतिवटा चढ्दैछ। अब अलिक बेला पनि भएको छैन अहिले, अब 5:30तिर चाहिँ निस्किन्छ चर्नुलाई। एक लट चर्छ, त्यसपछि एकछिन चरेपछि फेरि छुट्नु पसिहाल्छ। यस्तै ठाउँतिर पस्छ, अनि यस्तो रुखहरूतिर पनि पस्छ। उतातिर बस्ने ठाउँ भनेको यिनीहरूको यता परतिरै हो, यता यो खोल्सातिर, अनि यतातिर, अनि यता तलतिर पनि बस्छ। बस्नु चाहिँ म चाहिँ यहाँ यसरी बसेर हेरिरहेको छु। यहाँ चाहिँ मेरो ग्याटिस छ अनि टर्च, तर अब आज पस्छ कि पस्दैन बा यता पारीतिर पनि कहिले हुर्किन्छ नि त यहाँ चरेर। हेरौँ आज चाहिँ के हुन्छ। म चाहिँ अहिले हेर्दैछु यिनीहरूलाई, बास लाउने क्रम जारी छ मेरो। ल यस्तो ठाउँतिर चरा खोज्नु परिरहेको छ, हलेसोहरू खोज्ने काम भइरहेको छ, भेटिन्छ कि भेटिँदैन। यस्तो छ चिलाउने बोटहरू यतातिर यस्तै छ भन्नुपर्छ आज। यता यता खोज्दै यता जाने हो, अनि यतापट्टितिर यता चारैतिर खोज्नुपर्ने हुन्छ। ऊ माथि हलेसो छ है, यहाँ माथि चाहिँ हाम्रो माल देखिँदै छैन। यो तरिकाले एउटा यता छ, ओह एउटा यता छ, अनि एउटा ऊ पर छ, दुईवटा रहेछ यहाँ चाहिँ। यस्तो अवस्थामा पो छ त। म साथीहरू चाहिँ यता पर छ, म चाहिँ यता लाग्नुपर्ने हुन्छ अब होइन। हाम्रो रातभरिको शिकार हलेसो 6वटा मारियो है। ल यस्तो छ, यसको बोसो हेर्नुपर्छ है कतिको छ बोसो त, आमा खतरा रहेछ यसको त।
गाइस, यसको चाहिँ बोसो छ ल।
यसको चाहिँ अनि यहीँ लागेछ, यसको टाउकोमा लागेछ, यसको चाहिँ यहाँ लागेछ। फेरि हामी ग्याटिसले यस्तो हानिदिन्छौँ नि त नि, यहाँ पनि लागेछ। यसको चाहिँ केमा लागेछ? ए यसको चाहिँ चुच्चोमा लागेर झरेछ। ल हाम्रो रातभरिको शिकार 12 बजीसम्म हानियो, 6वटा मार्नु सफल भइयो। खोइ सानो चरा हाम्रो यहाँ फिस्टा पनि छ, जम्मै 7वटा यो सानो। ल हाम्रो मालहरू चाहिँ अब भुत्लाउनु पर्ने हुन्छ। यस्तो छ है, यो चाहिँ भाले रहेछ, यो चाहिँ पोठी, यो पनि भाले, यो पनि भाले, यो चाहिँ पोठी, यो पनि भाले, दुई चारवटा चाहिँ भाले अनि दुईवटा चाहिँ पोठी, जम्मै 6वटा।
यता फिस्टा।
कोक छैन मान्छे त।
अब चाहिँ फुल आउनु पर्ने हुन्छ दामी तरिकाले। अनि त्यसपछि भाग लाउनु पर्ने हुन्छ हामीले।
हे सुभाष कोक
ल ठिक छ।
आयाम
ल हलेसोहरू भुलाइसक्यो, यस्तो दामी बोसो त आम्मामा, यसको त
बोसै
खतरा छ। यसको चाहिँ फेरि के भएको यो थाहा, यसको पनि बोसो चाहिँ रहेछ, यसको पनि छैन बोसो।
तेलै के छ त्यसो।
यहाँ त झन् यत्रो तेल आइसक्यो
हैट, यसरी निकाल्नु पर्ने हुन्छ नि त।
गाइजहरू।
यसको आन्द्रा यहाँ छ, आन्द्रा टाउको यहाँ दाजुले आन्द्रा निकाल्ने काम गर्दैछ। अलिक राम्रोसँग केलाउने, यसको गु चाहिँ नलागोस् नि फेरि।
यो
त्यो चाहिँ के हो?
सबभन्दा हाम्रो
चाहिँ यसको के भन्छ भने मृगौला।
मृग होला त्यो, त्यस्तो हुँदो रहेछ। यो चाहिँ के हो निकाल्नु भएको दाजु?
यसको चारो
चारो। यसले के खाँदो रहेछ?
यसले खिराको गेडा
खिराको गेडा, खिराको गेडा।
त्यसरी निकाल्नु पर्ने यसको गुण।
यसरी हो।
यो चाहिँ यसको आन्द्रा हो,
यो सेम यो पर्या जस्तै हो। के हो
गुसरी भइगएछ कि क्या हो?
यसको गु पनि
हाम्रो त झन् यो टिटे बनाउनु पऱ्यो
टिटे
यता छ, यता चाहिँ हाम्रो टिटे हो, हलेसोको टिटे।
टिटे टिटे हलेसोको टिटे हो। यो कसरी गरेर खानुपर्ने,
यता खतरा छ हाम्रो टिटे, मासुमा लगाएर दामी तरिकाले खाने हो टिटे चाहिँ,
मासु पहिला भुटेर, अनि मासु आदि पाकिसकेपछि यो लाउने, अनि त्यहाँदेखि चामलसँग मिसाउने, कम्ती मिठो हुँदैन।
मेन पकाउनु ल
अकबरे खोर्सानी त्यहाँ
साह्रो मिठो हुन्छ नि देवा।
साह्रै मिठो हुन्छ। एक दुई धेरी अकबरेको खुर्सानी डल्लो हाल्नुपर्छ। अनि एक चम्ची जति भात भनौँ माङको चामल लाउनुपर्छ, साह्रै दामी
मारिहाल्छ।
ल हलेसोहरू दामी तरिकाले रेडी भइसक्यो हाम्रो चाहिँ।
हुन्छ।
अब यसलाई जम्मै भुटेर खानुपर्ने हुन्छ हामीले यहाँ। यता चाहिँ यसको आन्द्राहरू कलेजो पनि ननिकाल्नु भएको यहीँ छ त नि।
कुन चाहिँ
कलेजो, यो आन्द्रा पनि खानुपर्ने, कसले केलाउँछ हौ
कलेज किलो नकिलो
पोलेर?
चुसुलो
ल हाम्रो हलेसो चाहिँ एउटा चाहिँ भुटी खानुपर्ने हुन्छ यहाँ दामी तरिकाले।
भन्छ
यसको टिङ्गुलीहरू अनि यसको टाउको, सबैको टाउको चाहिँ, अनि एउटा हलेसो, यसको कलेजोहरू दामी तरिकाले अब चाहिँ हामीले भुट्नु पर्ने हुन्छ यसलाई। यहाँ पर कन्टी रेडी भएको छ कराई। दाजुले चाहिँ यता यो हाम्रो भाषामा चाहिँ टिङ्गुली भन्छ, केलाउनु हुँदैछ, पुरै केलाउनु हुँदैछ, टिङ्गुली नै भन्छ होइन त दाजु?
टिङ्गुली नै भन्छ।
अँ यो चाहिँ हाम्रो भुट्ने काम भइरहेको छ यहाँ दामी तरिकाले हाम्रो हलेसो एउटा।
छपनी पिटोकिनमा ए मान्छे मात्रै दिकै लेन्टुन मिन्या
ल अब चाहिँ कराईमा झ्वाम्मै लाइट हाल्ने चाहिँ यस्तो दामी तरिकाले पाक्दैछ हाम्रो हलेसो।
उडो साइला
अँ देवा पाकमा मितिया। ल हाम्रो हलेसो पाकेर पनि यहाँ देवाले बाँध्नु हुँदैछ।
प्रसाद
अब चाहिँ यसलाई दामी तरिकाले खानुपर्ने हुन्छ।
प्रसाद
सिटन यता हाम्रो अर्ग्यानिक कोदोको रक के अरे जाँड कडा छ नि त, फेरि यत्तिको चाहिँ हुनुपर्छ।
जाँड
यता छ हाम्रो हलेसोको मासु,
मासु शीतल टिटे टिटे हाम्रो
टिटे हाम्रो ठिक छ। ल थाल्यो अब खानु चाहिँ।
लु है खाइदिउँ।
गाइस
यस्तो
भरे
अदुवाबाट सुरु गरेर ल।
दामी छ, यतिको चाहिँ हुनुपर्छ नि त।
सियाराची
यता चाहिँ सिटन हाम्रो,
टिटे
ल
यता हाम्रो फेरि बनिँदैछ नि।
मोटा जुवाको त झन् धेरै पो भएको छ।
ना कोक मान्छे एउटा होला यहाँ
यो आलु जान्छ।
कोक त त्यसैमा एउटा
आलु
एकदम दामी भयो।
खान्छ।
कोक साँच्ची मलाई।